महानुभावलाई नमस्कार। विशेष 27 जनवरी 2016 को दिन जन्मिएको यस जन आन्दोलन पार्टीको आज 27 जनवरीको दिन 2019 आजको यस चौथो स्थापना दिवसको शुभ उपलक्ष्यमा हामी आज कर्मठ कार्यकर्ताहरू भेला भएर औपचारिक रूपमा यस स्थापना दिवस मनाउन सफल भयौँ। विशेष सम्पूर्ण महानुभावलाई नमस्कार। विशेष 27 जनवरी 2016 को दिन जन्मिएको यस जन आन्दोलन पार्टीको आज 27 जनवरीको दिन 2019 आजको यस चौथो स्थापना दिवसको शुभ उपलक्ष्यमा हामी आज कर्मठ कार्यकर्ताहरू भेला भएर औपचारिक रूपमा यस स्थापना दिवस मनाउन सफल भयौँ। र आज हाम्रो यस जन आन्दोलन पार्टीका सभापति महोदय दार्जिलिङ कमिटीले पनि स्थापना दिवस मनाउने हुनाले उहाँको रिक्वेस्टमा हाम्रा प्रेसिडेन्ट डाक्टर हर्कबहादुर छेत्रीज्यू र साथै यहाँका टाउन कमिटीहरू दार्जिलिङ गएका छन् र आज हामी यहाँ रहेका सदस्यहरू भेला भएर औपचारिक रूपमा भए तापनि बृहत रूपमा हामीले स्थापना दिवस मनाउन नसके तापनि यस जन आन्दोलन पार्टी जन्मिएकै एउटा जातिको हितको निम्ति अनि अधिकारको निम्ति जन्मिएको पार्टी हुनाले हामी यस जातिप्रति अनि जातिको अधिकारको निम्ति हामी सदैव कटिबद्धता छौँ भन्ने सन्देश लिएर पनि आज यस स्थापना दिवस मनाउन हामी भेला भएका छौँ। र आज यस स्थापना दिवसको उपलक्ष्यमा हाम्रा सम्पूर्ण कार्यकर्ताहरू, टाउन कमिटीका कार्यकर्ता, युवा एकाइका कार्यकर्ताहरू, चेली एकाइका कार्यकर्ताहरू र साथै सम्पूर्ण क्षेत्रका कार्यकर्ताहरू र सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनसाधारणलाई बधाई साथै शुभकामना हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। आजसम्म जन आन्दोलन पार्टीले जातिको निम्ति के कति पाइलाहरू चालेका छन् र आउने भविष्यमा पनि यो पाइलाहरू नडगमगाई कटिबद्धताका साथ हामी उभिएर डटेर हिँड्नेछौँ भन्ने सन्देश हामी यहाँबाट दिन चाहन्छौँ। र आजको यस चौथो स्थापना दिवस हामीले बृहत मात्रामा गर्न असमर्थ भयौँ। कतिपय हाम्रो आर्थिक अवस्थाले गर्दा पनि हामी असमर्थ छौँ र आउने दिनमा हामी बृहत रूपमा गर्ने कटिबद्धता जाहेर गर्छौँ। र आजको यस चौथो स्थापना दिवसको शुभ उपलक्ष्यमा हामी सम्पूर्ण जन आन्दोलन पार्टीको तर्फबाट सम्पूर्ण गोर्खे सन्तानलाई हामी शुभ सन्देश, शुभ बधाई दिन टक्राउन चाहन्छौँ। आउने दिनमा पनि हाम्रो जुन पाइलाहरू हामीले अघि बढाइरहेका छौँ र हामीले विगत दिनमा के कस्ता कामहरू गऱ्यौँ, यी कामलाई हामी सदैव यत्तिकै लाने कटिबद्धता हामी जाहेर गर्दै हामी स्थापना दिवसको यस चौथो स्थापना दिवसको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।